नमस्ते, म अञ्जली चन्द, सुदूरपश्चिम प्रदेशको क्वालिफाई भएको टिमको कप्तान। हाम्रो आजको कुरा चाहिँ टिम त सिलेक्सन भएछ, तर हामी क्वालिफाई भएको प्लेयरहरू चाहिँ के गर्ने, हामी चाहिँ के गर्ने, अब हामी कसरी खेल्ने भन्दैन।
जस्तै यो अहिले जो यो ए डिभिजनको टिममा नखेल्ने हो, सुदूरपश्चिमको टिम क्लोज क्याम्पमा थियो अरे यो सबै।
के के भयो सर समाचार?
हामीलाई राम्रो व्यवस्थापन, हाम्रोसँग यही टिम भयो भने हामी किन नखेल्ने? हाम्रो पक्ष होइन नि त त्यो सिलेक्सन हुनु। अहिले फेरि हाम्रो कुरा चाहिँ हाम्रो मागहरू हुन्, जुन मागमा हाम्रो थियो हाम्रो 26 जना अनि हाम्रो व्यवस्थापन टिम, जुन हाम्रो व्यवस्थापन टिम क्वालिफाई राउन्डमा गएको थियो, जसले हामीलाई हेरिरहेको थियो एक महिनादेखि, जसले हामीलाई त्यहाँ हेऱ्यो क्वालिफाई हुनु जाँदा, त्यहाँ सुदूरपश्चिमबाट खेल्न जाँदा जसले हामीलाई हेरिरहेको थियो, अहिले आएर चाहिँ हाम्रो सबै चेन्ज गरेर नयाँ कोचको त हामीलाई फरकै पर्दैन, किनभनेपछि कोचले हामीलाई नयाँ आइडियाहरू दिने, तर पनि हाम्रो कोचले हामीसँग कम्युनिकेटै गरेन। हाम्रो गुनासो कोचलाई पनि छ, कोच केही दिन अगाडि आउनुपर्ने कि 15-20 दिन अगाडि आउनुपर्ने कि सुदूरपश्चिमले केही दिन अगाडि सिलेक्सन राख्नुपर्ने, जस्तै एक महिना अगाडि कि 15 दिन अगाडि सिलेक्सन राखिदिनु पर्ने, 2 दिन अगाडि टिम हिँड्नको 2 दिन अगाडि सिलेक्सन भन्छन्, के को चाहिँ सिलेक्सन? हामी त क्वालिफाई भएर आएको टिम हो, क्वालिफाई भएको टिममा चाहिँ कता सिलेक्सन भएको छ?
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फर्म भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता। Laxmi advertising and flex print, LN Chowk, Dhangadhi.
न कर्णाली प्रदेशमा सिलेक्सन भयो न कोशी प्रदेशमा, हाम्रो चाहिँ के को सिलेक्सन भइराखेको छ, त्यही पनि 18 जना मात्र। फेरि हामी बसिरहेको छ यहाँ 26 जना छ, क्याम्प एक महिनाबाट चलिरहेको छ हाम्रो। एक महिना अगाडि संयोजकलाई टिम दिने क्याम्पमा ल हेर भनेर, अनि अहिले चाहिँ आएर 2 दिन अगाडि सिलेक्सन गर्न खोज्ने, के चाहिँ कुरा हो यो? हामीले नबुझेको कुरा यही हो।
अनि यो जो सिलेक्सन भइसक्यो भन्ने लिस्ट आएको छ, यो कस्तो हो? सिलेक्सन त गरिसकेको छ अरे नि त सुदूरपश्चिम यो टिमका लागि, यो गेमका लागि।
हजुर, सिलेक्सन त गर्यो, तर हामीलाई झुकाउनुको लागि हो कि के को लागि त्यो हामीलाई थाहा भएन।
त्यो सेलेक्सनमा अहिले जति पनि सेलेक्सन भयो नि, त्यसमा क्वालिफायर खेलेर जो तपाईँहरू अहिले ए डिभिजन खेल्नको लागि तयार भएको टिम हो नि, यो टिमसँग उहाँहरू अहिले सेलेक्सन भएको कोही हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हजुर हजुर, नै हामी कोही पनि छैन,
अहिले त हुनुहुन्न। उहाँहरू जो अहिले सेलेक्सन भएको टिमका खेलाडीहरू तपाईँहरूसँग क्वालिफायर हुँदै गर्दा कोही थिए?
नै हामीसँग त्यहाँको पनि कोही थिएन, जो एक
अहिले जो नयाँ बनेको टिम छ नि, त्यो टिमले क्वालिफायर खेल्यो कि खेलेन भन्न खोजेँ?
खेलेको छैन।
कुनैले पनि खेलेको छैन।
खेलेको छैन, नै
कुनै पनि सदस्यले जो 20 जनाको नाम आएको छ नि, त्यसमा तपाईँहरूसँग क्वालिफाई खेलेका कोही पनि खेलाडी हुनुहुन्न।
हजुर, नै कोही पनि छैन त्यहाँ। जति थियो हामी सबै यहीँ छ।
ए 26 जना तपाईँहरू हुनुहुन्थ्यो,
26 जना थिएनौँ हामीहरू, थियौँ 22 जना थियौँ, 22-23 जना थियौँ, तर एक दुईजना आउनु पाएन भनौँ, कोहीको घरको समस्या भयो, कसैको केही थियो, जति थियो अरू जति बाँकी थियो सब यहीँ छ।
22 जना। त्यताबाट क्वालिफाई भइसकेपछि त्यो टिम सिधै एक महिना एक डेढ महिना क्लोज क्याम्पमै यहीँ गएर नियमित प्रशिक्षणमा थियो।
ए
यही टिम हो तपाईँले जो स्क्रिनमा देखिरहनु भएको छ।
हजुर हजुर, यही टिम जति त्यहाँ खेल्नु गयो सबै प्लेयर यही हो। अनि केही एक दुईजना थप होला, किनभने चाहिँ हामीलाई कहीँनिर हाम्रो टिमको विक पोइन्ट होला, कहीँनिर हाम्रो प्लेयरहरू कहीँनिर इन्जोर्ड हुनसक्छ, त्यसको लागि केही नयाँ प्लेयरहरू थपेको थियो, जुनमा हाम्रो जुनियर त छन् तर क्यापेबिलिटी तिनीहरूमा पनि कम नभएको होइन नि त। तिनीहरू हाम्रो 19-20 को प्लेयरहरू हो हामीसँगैको जुनियर हो, तर गेम त तिनीहरूको पनि त त्यस्तै हो, त्यही भएर दुई तिनजना थपेको होला, तर पुरानो सबै छ, एक दुईजना नयाँ पनि छ। त्यही हो कुरा।
यो हिजो अस्ति जो स्याउले बजारमा जो के सेलेक्सन टिम राखियो नि, त्यसमा तपाईँहरूलाई जानकारी थियो?
जानकारी थियो भन्नाले पनि हामीलाई लेटर चाहिँ हामीले पायौँ, हामीलाई अध्यक्षले सिधै आएर भन्यो, क्वेसन गर्यो, तिमीहरू 18 जना सिलेक्सन हुन्छ। हामीले क्वेसन गर्यो 18 जना चाहिँ किन, 26 चाहिँ 26को किन हुँदैन, 26 चाहिँ फेरि कुरा पनि अध्यक्षले अर्को कुरा पनि गर्छन्, 26 जना जाने तर सिलेक्सन पनि हुने, त्यो चाहिँ अध्यक्षको कहाँनिरको कुरा भयो। 26 जना जाने रे फेरि 18 जना मात्र। हामीलाई मेडिकल गर्नुपर्छ पनि भन्यो, तर मेडिकल 26 जनाकै गर्यो भने के हुन्छ?
कोशी प्रदेश र अहिले कर्णालीमा जो दुईवटा टिम हामीसँगै क्वालिफाई भएका टिमहरूमा कुन टिम गइरहेको छ? 26जना उहाँहरू 22-26जना गइरहेको छ कि उहाँहरूको पनि सेलेक्सन भयो?
नै सिलेक्सन भएको छैन कुनैको पनि, हामीले थाहा पाए अनुसार कसैको सिलेक्सन भएको छैन।
अरू प्रदेशमा जो टिमले त्यहाँ खेलाएको थियो त्यही टिम गइरहेको छ।
यस, अब उनीहरूले एक दुईजना थप्यो होला, त्यो उनीहरूको कुरा हो, त्यो हामीलाई थाहा भएन अब को चाहिँ प्लेयर थप्यो, तर उनीहरूको सिलेक्सनको हामीले कतैबाट खबर पाएन, किनभने हामी पनि प्लेयर हो, हामीलाई पनि त अलिअलि न्युजहरू हामीले पनि हेर्छौँ। तर हामीले सुनेअनुसार सिलेक्सन भयो, कर्णाली प्रदेशको सिलेक्सन भयो, आऊ सबै प्लेयरहरू पुरै जस्तै सुदूरपश्चिममा बोलायो नि त सबै प्लेयरहरू, प्रदेशले पुरै सबै जिल्लाको प्लेयरहरू बोलायो सिलेक्सन राख्नलाई, तर उनीहरूको हामीले पनि उनीहरूको प्रदेशहरूमा भएन नि त त्यो क्वालिफाई जुन टिम थियो त्यही गयो, त्यसमा एक दुईजना थप्यो।
एकजना पनि नपर्नु, बाहिरको सबै सेलेक्टेड अर्कोलाई सेलेक्ट गरेर टिममा पार्नु, यो खास के लाग्यो तपाईँहरूलाई? तपाईँहरूको अब खेलको भविष्यमाथि कि यसले कतिको असर पर्छ अथवा यसमा के भएको हो भन्ने तपाईँहरूको ठम्मै हो, तपाईँहरू थोरै भनिदिँदा हुन्छ। अरू तपाईँभन्दा अरू खेलाडीले भन्दा नि हुन्छ।
हामी एकजुट भएर हामी सबै प्लेयर छ।
नाम
नमस्ते, मेरो नाम अस्मिता चौधरी। म चाहिँ सुदूरपश्चिम फुटबल सङ्घ, सुदूरपश्चिम प्रदेश फुटबल सङ्घको भाइस क्याप्टेन।
अलि जोडले बोलिदिनुहोस् है।
अनि हाम्रो चाहिँ माग त्यही हो, 26को 26 जना जानै पर्छ। अनि मेडिकल टेस्ट पनि 26को 26 नै गराउँदा चाहिँ के जान्छ त्यो चाहिँ हो। त्यही भएर
यो खास जो अब तपाईँहरूलाई जो सिलेक्टेड भएकै टिमको छुट्यो, जम्मै खेलाडी तपाईँ पर्नै भएन, अर्कै खेलाडी पऱ्यो, यो खास के लाग्यो तपाईँहरूलाई? के गर्न खोजिया अथवा तपाईँहरूको यो खेलको भविष्यमा केही प्रभाव पार्छ यसले?
धेरै प्रभाव पर्छ, किनकि यहाँ कसैको फ्यामिलीमा अब कमजोर हुन्छ नि त, कसैको फ्यामिलीमा केही प्रब्लम हुन्छ। अब हामीले त अब फ्यामिलीमा कन्भिन्स गरेर आएको छौँ, हामी गेम जित्छौँ भनेर मम्मी बाबाहरूलाई भनेर आएको छौँ। त्यसैले अब यहाँबाट गइसकेपछि चाहिँ हामीले यहाँबाट खेल्नै पर्छ, त्यो चाहिँ हाम्रो माग हो अहिले पनि। अनि यहाँदेखि अब हामीले खेल्न पाउँदैन भनेपछि चाहिँ यहाँ कसैको फ्यामिलीमा धेरै दबाब भएर बिहे पनि हुनसक्छ, त्यो पनि हो। अनि पछि कसैको सुसाइड पनि हुनसक्छ के, किनकि हाम्रो भविष्य त यो फुटबलसँग जोडेको छ नि त। केही बन्छौँ केही गर्छौँ भनेर त यहाँ केही जित्छौँ, यहाँ सुदूरपश्चिम प्रदेशमा केही गर्छौँ भनेर त हामी त्यहाँ यो टिमबाट खेल्न लागेको छौँ, त्यही भएर।
जस्तै यो सबै यो अल स्टार क्लब पहिल्यैदेखि नै तयारीमा थियो यही टिम होइन, त्यही टिम एउटै यो क्लोज क्याम्पमा बसिराखेका टिम भएको कारण प्रदेश अर्कै छुट्टै सेलेक्सन फेरि सबै जिल्लाको पर्ने गरी गर्न खोजिएको कि के गरे यो पनि त कुरा आइरहेको छ।
हजुर।
अनि यो अल स्टारको होइन पुरै टिम, हामी सबैजना अल स्टारको होइन, यहाँ भएको 3जना बाहेक अल स्टारको अरू कोही पनि छैन, सब हामी सुदूरपश्चिमको टिम हो, यो सुदूरपश्चिममा भएको प्लेयरहरू हो, यो अल स्टारको टिम होइन यो। यति चाहिँ हामीलाई अध्यक्षज्यूले पनि यही भन्नुभएको थियो, यो अल स्टारको टिम, अल स्टारले क्याम्प राखेको, अल स्टारको क्याम्प राख्ने कुरा चाहिँ संयोजकलाई, महिला संयोजकको मान्छेलाई दिएर त्यहाँले ल योबाट गर्नुपर्छ भनेर एकजनाले व्यक्तिगत चलाएको हो, यो एक व्यक्तिगत संस्थाले चलाएको, यो अल स्टारको होइन, सुदूरपश्चिमको भनेर यहाँ क्याम्प राखिएको थियो। अनि
यसमा तपाईँहरू सबैजना सुदूरपश्चिमकै हुनुहुन्छ?
हजुर,
लगभग जहाँ जो जो अब क्षमताका हिसाबले जसरी सेलेक्सन भएर आउनुभयो सबै जिल्लामा
तपाईँहरू कति
कति समयदेखि सँगै बसेर त्यो तालिम गरेर ट्रेनिङमा?
हाम्रो यो सुर्खेत जानुभन्दा पहिला पनि हाम्रो सिलेक्सन भएरै गएको टिम हो, त्योभन्दा पहिला पनि हामी 15-10 दिन पहिल्यै बसिसकेको थियो। त्यो पछि गेम भयो, हामी क्वालिफाई भयो, बिचमा गेम पोस्टपोन भयो, त्यही भएर हामी घर गयो सबै। अनि त्यो पछि साउन 9 गतेबाट हामी क्याम्प स्टार्ट गरेको थियो। अनि यो टिम नपर्नुको कारण चाहिँ हामीले माग राख्दाखेरि हाम्रो 26जना क्याम्प क्लोज क्याम्पमा भएको मान्छेहरू जानुपर्छ सबै, तिनीहरूले पनि चान्स पाउनुपर्छ, सबैले खेल्ने चान्स पाउनुपर्छ, जुनियर होस् या सिनियर सबै जानुपर्छ। अनि त्यहाँले चाहिँ हामीलाई अह हुँदैन, 18जना मात्र सिलेक्सन गर्ने हो, 18जना जाने हो भन्दाखेरि हामी 18जना मात्र जाने भए हामी 26को 26 आउँदैनौँ भनेर हामीले कुरा राख्दा नयाँ सिलेक्सन भएको हो।
अनि यो अरू प्रदेशहरूमा चाहिँ सिस्टम के छ? त्यो जस्तो 18 जना पठाउने छ कि 26 जना पठाउने छ?
26जना भन्दा नि 30जनाको हो यो, 30जनामा जति पनि पठाउनु पायो, तर 18जना चाहिँ म्याक्सिमम् पठाउनै पर्छ, 18जना भएन भने चाहिँ टिम जानै मिल्दैन।
मिनिमम 18, त्योभन्दा माथि 30 अन्डरमा।
यस यस यस। अनि बाहिरी विदेशी प्लेयरहरू पनि राख्न पाउँछ 4जना,
ए
30 भित्रमा अफिसियल सबै लगाएर 30 हुने होला।
नै प्लेयर मात्र 30जना, प्लेयर मात्र 30जना।
अब तपाईँहरूको के हुन्छ, तपाईँहरू के गर्नुहुन्छ त? अब यो एउटा टिम त घोषणा भइसक्यो, तपाईँहरू आज भनौँ न आफ्नो असन्तुष्टि पत्रकार साथीहरूसँग राख्दै हुनुहुन्छ, हामीलाई यस्तो यस्तो मतलब भयो भन्ने तरिकाले, बिहेभियर भयो भन्ने तरिकाले, अब तपाईँहरूको के हुन्छ यस पश्चात के गर्नुहुन्छ?
हामीले मागेको हाम्रो टिमै हो। सक्दो हामीलाई यो म्यानेजमेन्ट सुदूरपश्चिमले हामीलाई प्लेयरहरूलाई बुझोस् कमसेकम। हामीले सुरुबाट हाम्रो 4 दिन भयो 5 दिन भयो हामीले सुरुबाट भनेको त्यही हो, प्लेयरलाई बुझोस् सुदूरपश्चिम प्रदेशले, अध्यक्षज्यूले हामीलाई बुझिदियोस्, हाम्रो पनि केही छ, हाम्रो भविष्य जुडेको छ यो गेमबाट। प्रदेश सङ्घले हामीलाई बुझिदियोस्, फुटबल सङ्घले। त्यही पनि बुझ्दैन भनेपछि के गर्नु सकिन्छ र अरू? कसैको अब कोही घर जालान्, कसैको बिहेको कुरा चल्ला, कोही के गर्लान्, भविष्य यहीँ खतम हुन्छ। मान्छे केटी हो, त्यही पनि केटा मान्छे भए पनि केही हुन्थ्यो होला, के गर्न सकिन्थ्यो होला।
जुन सेलेक्टेड टप 3मा पऱ्यो नि त तपाईँहरूले अब त्यो छनौटबाट, अब यो टप 3मा पर्ने भने टपै लेभलको तपाईँहरू खेलाडी होला, त्यो बाहेकको खेलाडी जाँदाखेरि अब त्यो भोलिको दिनमा त्यो खेल जित्ने नजित्ने कुराहरूमा पनि समस्या होला।
म त 100% स्योर छु एक गेम पनि जित्दैन।
त्यो सेलेक्सन भएको कस्ता खालको खेलाडी
त्यो बलै नहान्न जान्नेलाई लगेर कसरी चाहिँ खेलाउँदो रहेछ न।
कस्ता त्यही कुरा जान्न खोजिरहेको, यो कस्तो खालको खेलाडी उहाँहरू भनौँ न, जो अहिले 20 जना को नाम सार्वजनिक भयो नि, उहाँहरू
यस
कतिको छन् भन्नु
कतिको चाहिँ
त्यो प्लेयरहरू पहिला सिलेक्सन हुँदा पनि आएको होला, पहिला सिलेक्सन सुर्खेत जानुभन्दा पहिला पनि सिलेक्सन भएको हो। हामी त्योबाट सिलेक्सन भएर 10-15 दिन कमिटी उस क्याम्पमा बसेर अनि बल्ल टिम गएको। त्योभन्दा पहिला सिलेक्सन हुँदा त्यो प्लेयरहरू पनि आएको होला। अब मैले त्योभन्दा धेरै के भन्ने तिनीहरूमा,
ए क्षति त पुग्छै होला नि।
क्षति त हुन्छ होला।
तिनीहरू सबैजना आएको पनि थियो होइन, तर हाम्रो त्यो ट्रेनिङ नखपेर चाहिँ गएको थियो। त्यो तिनीहरू आएको थियो केही 4-5 जना 6 जना जतिजना आएको थियो नि, त्यो हाम्रो अब हार्ड ट्रेनिङ भयो अरे म सक्दैन, मेरो खुट्टा एङ्गल यस्तो भयो त्यस्तो। अब ट्रेनिङमा आइसकेपछि त आफ्नो भूमिका निर्वाह गर्नु पऱ्यो नि त। हामी खपेर त क्वाली गरायौँ, त्यो पनि बुझिदिनु भएन अध्यक्षज्यूले।
उहाँहरू ट्रेनिङमा नि हुनुहुन्थेन।
त्यहाँको को प्लेयर ट्रेनिङमा छ को छैन त्यो त हामीलाई थाहा भएन, तर तिनीहरू खप्नै सक्ने भयो, पहिला किन खप्न सकेन? अहिले चाहिँ 81 सिलेक्सन हुँदा तिनीहरू हामीले थालीमा पस्केको खाना खाए जस्तो भएन त यो त।
सेलेक्सन किन भएन?
हामीले पस्केर राखिदियौँ, त्यत्रो मेहनत हामीले गऱ्यौँ, लास्टमा पस्केको खाना खाँदाखेरि अरू जाने भयो। हामी कसरी सन्थ्यौँ? अनि एउटा कुराहरू छ, हामी कोचबाट पनि सन्तुष्टि छैनौँ।
कोचले के गर्नुभयो तपाईँ कस्तो व्यवहार गर्यो त्यो अलिक भनिदिनुहोस्।
सुरुमै कोच आउने कुरा भयो, तर कोचको हुन्छ नि भूमिका जे भए पनि प्लेयरहरूलाई चिनजान, कम्युनिकेसन, संयोजकसँग कम्युनिकेसन, हामीलाई हेरिरहेको प्रशिक्षकहरू हुनुहुन्थ्यो, कोचहरू हुनुहुन्थ्यो, त्यहाँसँग कम्युनिकेसन, त्यो कम्युनिकेसन केही पनि गर्नुभयो। डाइरेक्ट आउनुभयो ग्राउन्डमा, हामीलाई सिधै वार्मअपको लागि उतार्नुभयो। हामीले लाइनअप गराएर राखेको टिमलाई ल तिमीहरू वार्मअपमा जा भन्नुभयो। कमसेकम त्यसले कोचले हामीसँग इन्ट्रोडक्सन गर्नुपर्ने थियो। ल हामी सिनियरहरू एक दुईजनाले चिनेको छ होला कोचलाई, तर सबैले त चिनेको थिएन नि त। अनि त्यहाँ कोचले कमसेकम भन्नु त पर्ने थियो, तिमीहरूको प्रदेशलाई मलाई खटाएको छ यो कोचको लागि, कोचिङको लागि, तिमीहरूको टिमको लागि, अहिले जाने टिमको लागि। त्यहाँले केही पनि सम्पर्क गर्नुभयो, हामीलाई केही पनि दिनु भएन। डाइरेक्ट हामीलाई जस्तै हुन्छ नि, मैले अहिले यो ट्रेनिङ छिटो छिटो भ्याएन भने अर्को आएर लगिदिन्छ भन्ने जस्तो, त्यो त कोचको कुन भूमिका भयो? अनि कोचले हामीलाई डिमोटिभेट पनि गर्नु खोज्नुभयो, जस्तै कि तिमीहरूको गेम 10 मिनट टिक्दैन ग्राउन्डमा भन्नुभयो, तिमीहरू केटाहरूसँग खेल्न लायक छैन भने। हामी एक महिनाबाट केटाहरूसँग गेम खेलिरहेको छ ट्रेनिङमा, हामी एक महिनासम्म केटाहरू, अनि हामी 10 मिनट नटिक्ने टिमले कसरी क्वालिफाई गऱ्यौँ? 90 मिनट हामी खेलेरै क्वालिफाई भएको, 10 मिनट नटिक्ने टिमले क्वालिफाई कसरी गर्यो हामीले? त्यो पनि त हाम्रो क्वेसन हुन्छ। कोचले चाहिँ हामीलाई मोटिभेट गर्ने होइन नि त, त्यहाँनिर मोटिभेट गर्नुपर्ने कुरा थियो। तिमीले पनि भन्नु पर्थ्यो मेरो केही नयाँ आइडिया हुन्छ, मैले केही कम्युनिकेट गर्छौँ टिमसँग, तिमीहरूले पनि मलाई बुझ्नुपर्ने हुन्छ, मैले पनि तिमीहरूलाई बुझ्छु, अनि पो टिम राम्रो बन्छ। त्यो पनि हाम्रो केही त्यहाँ कोच हुनुहुन्थ्यो कि त्यहाँको मान्छे हुनुहुन्थ्यो, हामीले त्यो पनि बुझ्न सकेनौँ।
को हुनुहुन्छ कोच?
दिपु लामा हामीले चिनेअनुसार कोच चाहिँ कोचले आफ्नो भूमिका कोचमा दिनु छोडेर त्यहाँको मान्छे हो, कसैको मान्छे हो या कोचलाई। अनि हामीले सिलेक्सनको कुरा आउँदाखेरि कोचलाई हामीले सोधेको पनि हो कतिजनाको सिलेक्सन भन्दाखेरि मलाई थाहा छैन, मलाई माथिबाट पठाएको भन्ने कुरा पनि गर्नुभयो। कोचलाई चाहिँ थाहा हुँदैन कतिजनाको सिलेक्सन हुन्छ, कोच चाहिँ कसरी खटिनु भयो त सिलेक्सन थाहा नभयो भने। अनि सिलेक्सन चाहिँ के को सोद्धाखेरि थाहा छैन अरे। कोच हुनु त्यहाँ कोच हुनुहुन्छ कि यो सनको के हुनुहुन्छ हामीले त्यो पनि थाहा पाएनौँ।
अनि तपाईँहरूको भनाइअनुसार तपाईँहरूमाथि अन्याय कसले गर्यो? खास गरी कोचले, अध्यक्षले?
अध्यक्ष अध्यक्ष सिधै, म मेरो पर्सनल सिधै अध्यक्षले कमसेकम हामीलाई बुझ्नुपर्ने थियो। एक महिनाबाट हामी खटेको छौँ, सिधै आएर तिमीहरूको 26 जना जाँदैन, 18 जना जान्छ, 18 जनाको मेडिकल हुन्छ, 26 जना जाँदैन। कमसेकम हामीलाई बुझ्नुपर्ने थियो नि त अध्यक्षज्यूले, तिमीहरूले यत्रो मेहनत गरेको छौ, हामीले पनि गर्नुपर्छ। हामीले आफ्नो नाम सँगसँगै प्रदेशको नामको लागि खेल्ने हो नि त, पुरै प्रदेश हामीसँग जोडेको छ। हामी जित्यो भने हाम्रो नाम मात्र पनि आउँदैन नि त। हामी क्वालिफाई भयो, हामी त्यहाँ सुर्खेतमा क्वालिफाई हुँदा हाम्रोमा एक्लैको नाम आएको होइन, पुरै सुदूरपश्चिमले क्वालिफाई भयो भनेर आएको थियो। अनि अहिले चाहिँ तिमीहरू व्यक्तिगत, अनि हामीले क्वेसन उठाउँदा हामीलाई अनडिसिप्लिन भनियो, के भन्छ त्यो अनुशासनहीन भनियो। हामीले क्वेसन गऱ्यौँ, हामीले उपाध्यक्ष खेमबहादुर राउतलाई हामीले क्वेसन गऱ्यौँ, सिलेक्सन किन, कसरी, के को लागि भन्दाखेरि हामीलाई अनुशासनहीन भनियो। अहिले
अनि जस्तो तपाईँले भन्नु चाहिँ प्लेइङ सेट 11 हुन्छ अनि एक्स्ट्रा प्लेयरहरू गरेर कति 15-18 जना हुन्छ होइन। अनि जुन तपाईँको 28 तपाईँको भावना मात्र बुझ्न खोजेको, त्यो प्रश्नलाई अन्यथा नसोच्नु होला होइन।
यस
अनि तपाईँको 27 जना 28 जना जान खोजिराख्नु भएको छ नि, 26जना, अनि प्लेइङ सेटमा नपरेको मान्छे खेल्न पाउँदैन अथवा प्लेयर खेल्न पाउँदैन। अनि त्यो तपाईँको त्यो त बढी एक्स्ट्रा गएर चाहिँ के प्लानिङ के?
प्लेइङ सेटमा खेल्ने प्लेयर इन्जर्ड नहुने भन्ने पनि त छैन, होइन र? के थाहा इन्जर्ड भइहाल्यो भने हामीलाई चाहिन्छ त प्लेयर, त्यही हो।
त्यो सुर्खेतको तपाईँहरू सेलेक्टेड भएर जो सुर्खेत जानुभयो नि, त्योमा उहाँहरू अहिले गएको अहिले जो सिलेक्टेड गर्यो नि त्यो
हजुर, नै कोही पनि छैन।
त्यो बेला सिलेक्ट हुने कोही त्यो
नै
दुई टिम क्वालिफायर गरेको कसरी चाहिँ?
सिलेक्टमा आएन कि त्यो
सिलेक्सनमा आयो, परेन, परेकोहरू कोही कोही परेको थियो होला, सिलेक्सन खप्न सकेन, त्यो ट्रेनिङ हुन्छ नि त्यो खप्न सकेन, कोहीले छोडेर गयो टिम त्यतिखेर।
अनि यहाँ बसेको हामी जति छौँ नि 26 जना हो, तिनीहरूलाई पनि कसैको फ्यामिलीबाट प्रेसर आएर के भनियो कि दसौँको सिलेक्सन छ अरे आइज छोरी रे, त्यो भन्ने होइन नि त नि। दसौँको सिलेक्सन अहिले कहाँ हुन्छ नि? यो सिलेक्सन त्यो हिजो भएको सिलेक्सन दसौँको सिलेक्सन रे, लिगको सिलेक्सन थियो नि त हिजो त, यो त्यहाँ के भन्छन् काठमाडौँ जाने सिलेक्सन थियो, त्यो चाहिँ नराम्रो भनेर बोलाएर दसौँको सिलेक्सन भनेर बोलाएको पनि छ, थाहा पायौँ हामीले।
योमा नगयो भने दसौँ पनि खेल्न नपाए।
त्यो पनि भनियो।
कतिजना कोचहरूबाट
कतिजना कोचहरूबाट अब फ्यामिलीबाट नि प्रेसर आएर यहाँ बहिनीहरूको घर फ्यामिलीबाट फोन आयो। अनि हामी अब बुझ्ने मान्छे त बुझ्छ नि त, प्लेयरले आफ्नो मम्मी बाबालाई सम्झाउन सकिन्छ नि त। अनि मम्मी बाबालाई सम्झाउँदाखेरि तेरो कोचले त यस्तो भन्दै थियो छोरी दसौँको सिलेक्सन हो अरे आइज, नत्र दसौँ पनि खेल्न पाइँदैन अरे, यस्तो यस्तो पनि। अब यो चाहिँ कतिसम्म हो त्यो पनि हामीले बुझ्न सकेनौँ।
एकजनाको जिम्मेवारी लिन सक्दैन, यत्रोको जिम्मेवारी लिन सक्दैन, त्यो कुरा पनि भन।
नमस्ते, मेरो नाम चाहिँ गायत्री मल्ल। म चाहिँ यो प्रदेश अहिले जो लिग भइरहेछ त्यसमा चाहिँ अस्तिको चोटि सुर्खेतमा जाँदाखेरि गोलकिपर म नै हो। अनि त्यसपछि हामीले मागेको धेरै त केही छैनौँ, बस यति हो कि हामीहरूको इच्छा चाहना पुरा होस् होइन। खेलाडी भएपछि हल्का केही माग त हामीले पनि राख्न पाइयो नि त। अब प्रदेश फुटबल सङ्घ भनेर भन्नुहुन्छ, फेरि हामीलाई माथिबाट बजेटै छैन अरे, अनि तिमीहरूको माग हामीले कसरी पुरा गर्नु रे। अनि अस्ति पनि सुर्खेत जाँदाखेरि हामीहरूलाई फुटबल प्रदेश यहाँ सङ्घले नै जिम्मेवारी लिएको, तर उहाँ चाहिँ राघवेन्द्र कार्कीज्यूले अलिक बढी भूमिका निर्वाह गर्नुभएको छ। उहाँले त्यो टिममा चाहिँ म आफ्नो व्यक्तिगत भए पनि मैले लिएर जान्छु अनि मेरो जिम्मेवारीमा लिएर जान्छु भनेर लिएर जानुभएको छ होइन हामीलाई। अनि प्रदेशको अध्यक्षज्यूले अहिले आएर के भन्नुहुन्छ भनेपछि त्योचोटि हामीहरूलाई सम्हाल्न सक्नुभयो भने योचोटि हामीहरूको माग किन पुरा भइरहेको छैन त भन्दाखेरि त्यतिखेर त उहाँले व्यक्तिगत हामी जिम्मेवारी लिन्छौँ भनेर लिएर जानुभएको, त्यसैले उहाँले लिनुभयो, उहाँको अलस्टारले लिएर गयो। अहिले योचोटि चाहिँ हामी सक्दैनौँ, किनकि हाम्रो यो संस्था हो, हामी फुटबल प्रदेश सङ्घको मान्छे हौँ, अनि हामीलाई जबसम्म बजेट आउँदैन तबसम्म हामी यो जिम्मेवारी उठाउन सक्दैनौँ रे। अनि 18 जना खेलाडीको नाम दिनुहोस्, अनि त्यहाँबाट हामीहरूले हजुरको नाम उता दिने, त्यहाँबाट बजेट आउँछ, त्यो हिसाबले हामी हजुरहरूलाई सम्हाल्छौँ भन्नुभयो। अब त्यो हिसाबले सम्हाल्न त सम्हाल्ने, तर बजेट नआएसम्म हामीहरूको जिम्मेवारी नै नलिने जस्तो कुरा गर्नुभयो। जेमा पनि अब यहाँ आएर लास्टमा कुरा गर्नुभयो पैसाको होइन, भोलि बजेट आउन ढिला होला होइन, आएन भनेपछि केही कारण ढिला पनि त हुनसक्छ नि त। बजेट भन्ने चिज त अब भन्ने बेला ठ्याक्कै आउँदैन नि त। भोलि अनि हामीलाई लगेर कतै लथालिङ्ग त हुन्छौँ नि हामी। अनि के भनेपछि हामीहरू सबै यहाँ त्यसै सबै ठुलो ठुलो परिवारको यताउति धनी त्यस्तो पनि छैनौँ, आर्थिक अवस्था कमजोर। हामीहरू आइरहेछौँ 9 गतेदेखि यहाँ ट्रेनिङमा छौँ। कति गाह्रो भएको छ, हामीले ट्रेनिङ गरिरहेको छौँ। पानी परेर ग्राउन्डको हालत पनि त्यति ठिक छैन नि त। अहिले त्यस्तो ग्राउन्डमा पनि हामीले ट्रेनिङ गरिरहेको छौँ, हाम्रो यत्रो मेहनत भइरहेको छ। अध्यक्षज्यूको भनाइ के छ भनेपछि हामीहरूलाई जिम्मेवारी लिन नचाहे जस्तो कुरा पनि गर्नुभयो क्या उहाँले। 26 जनाको जिम्मेवारी लिन सक्दैनौँ हामीहरूले भन्ने जस्तो कुरा गर्नुभयो। 18 जना मात्रै लिएर जाने अरे। अनि यसरी त हामीहरूलाई लथालिङ्ग गर्ने त भएन नि त। 26 जना छौँ हामीहरू, जम्मा 18 जना मात्रै लिएर जाने, अनि अरूको चाहिँ के हुन्छ? अरू पनि सिलेक्सन भएर नै अगाडि यहाँ आएको हो।
मिलन बिन्दु के हुन्छ? जस्तै तपाईँहरूको माग चाहिँ 26जना जानु पऱ्यो भन्ने छ, उनीहरूको माग चाहिँ हामी सेलेक्सनमा आऊ र 18 जना लान्छु भनिरहेको छ। के भएपछि अब
हामीहरूको माग धेरै केही छैन। हामीहरूले भनेछौँ हामीहरू 26 जना जो क्याम्पमा बसेछौँ 26 जना, अनि हामीलाई हाम्रो प्रशिक्षक मतलब संयोजकमा चाहियो हामीहरूलाई हाम्रो सुरज घिसिङज्यू, जसले हामीलाई अहिलेसम्म प्रशिक्षक गरिराख्नु भएको छ नि त। उहाँकै उसमा हामीहरू टिम कसरी सेट गर्ने, के गर्ने, कसरी चल्ने त्यो हामीहरूको भइरहेछ। अब हामी कोच हुनुहुन्छ होइन, उहाँले हाम्रो यहाँ ल्याउनु भयो, दिपु लामाज्यूलाई ल्याउनु भयो कोच, उहाँ ठिक छ, हामीले मानिरहेछौँ उहाँलाई। तर उहाँ भए पनि हामीहरूलाई सुरज घिसिङ उहाँ पनि चाहियो कोचमा, हामीलाई संयोजक
त्यो भएपछि मात्रै हुन्छ, त्यो भएन भने
भएन भने हामी त्यसमा मान्नेवाला छैनौँ। हामीहरूलाई चाहियो नि त, हामीहरूको पनि त जिम्मेवारी कोही उठाउने हुनु पऱ्यो नि त। जस्तै हामी सुर्खेत गयौँ, त्यहाँ हुँदाखेरि उहाँले जसरी सम्हाल्नु भएको थियो नि त्यसरी नै सम्हाल्ने मान्छे हामीलाई चाहियो सुरज घिसिङ। हामी उहाँलाई नै चाहन्छौँ, उहाँ नै चाहियो भनौँ हामीहरू चाहिँ हामीहरूलाई।